नाता सिरियलमा सिमरनको भूमिका कसले गर्छ, नाता सिरियल त सिमरन बिना खल्लो हुने भयो। मिलनसार बानी व्यवहारमा पनि सबैको मन जितेको क्या। आभाको चाहिँ यति धेरै यति धेरै यति धेरै गुण छ नाता सिरियलमाथि हुन्छ नि, जुन हामीले तिर्न सक्दैनौँ। हामी पनि नाता सिरियल सेटमै पनि हजुरलाई चाँडै त्यो एपिसोड आउँछ, हजुरले हेर्न सक्नुहुन्छ। सबैजना रोएका छौँ त्यहाँ पनि। यो असिस्टेन्ट डिरेक्टरको नाममा चाहिँ आभाको नाम आउँछ, सहायक निर्देशकको रूपमा हजुरहरूले नामको बेलामा हेर्नुहुन्छ नि हुन्न। आभाले चाहिँ अब त्यो नराखौँ भन्दै थियो, तर मैले चाहिँ अनुरोध र आभा रोएको दृश्यले धेरैलाई छोएको छ। धेरैजना कति माया गर्नुहुनेछ बाबुले, फोटोमा पनि अनुरोधको आँसु देखिरहेको थियो उसको। हाम्रो घरमा आभा आइरहँदाखेरि पनि आभा दिदीसँगै सुत्छु भन्ने, आभा नसुतुन्जेल कुरेर बस्ने, आभाले जहिले पनि आउँदाखेरि केही न केही कुराहरू हुन्छ नि उसलाई मनपर्ने त्यो मिल्क सेकहरू, त्यसपछि केही खानेकुराहरू लिएर आइरहेको हुन्थ्यो। अनि आभा दिदी भनेपछि एकदम मरिहत्ते गर्ने अनुरोध। अबको सेटमा, अबको सेड्युलमा नाता सिरियलमा जाँदाखेरि कस्तो हुन्छ होला भनेर म सोचिरहेको छु होइन। सिरियलको मुटु नै नहुँदाखेरि अब कस्तो हुन्छ। आज नाता सिरियलको भाग 78 प्रसारण छ, हजुरहरूले हेर्नुहोला त्यहाँ आभा हुन्छन् कि हुँदैनन्। त्यो सपनाहरू उताबाट आएपछि पुरा गर्नुपर्छ। तिमी जहाँ भए पनि तिम्रो कलाकारिता मर्दैन, तिमीसँगै हुन्छ। मलाई गाह्रो नै छ, यसो सोचेँ आभा गएको एपिसोडदेखि सिरियल बन्द गरिदिउँ कि क्या हो जस्तो पनि सोचेँ। संसारभरिकै खुसी मिलोस्, उसले चाहिँ कहिले पनि दुःखको नाम पनि सुन्न नपरोस्, दुःख कहिले पनि कहिले पनि भोग्न नपरोस्। जति पनि सपना आफ्नो लागि परिवारको लागि देखेको छ सबै सबै पुरा होस्, म भगवान्सँग यही कामना गर्छु। हजुर सबैजनालाई नमस्कार, शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा तपाईँहरूलाई स्वागत छ। र यो भिडियो चाहिँ भ्लग पनि होइन, एउटा इन्फर्मेसन दिने भिडियो पनि हो, सँगै चाहिँ भ्लग जस्तो पनि छ। हामीले यति बेला तपाईँहरूले हिजोदेखि देखिरहनु भएको छ, पोस्टहरू हेरिरहनु भएको छ, नाता सिरियलमा अभिनय गर्ने हाम्रो निकै नै प्रिय कलाकार, सबैको प्यारी कलाकार आभा थापा। आभा थापाले चाहिँ नेपाल छोड्नु भएको छ र चाहिँ उच्च शिक्षा अध्ययनको लागि उहाँ युके जानुभएको छ। आभा थापा जसलाई चाहिँ सिमरनको भूमिकामा हजुरहरूले चाहिँ हेरिरहनु भएको थियो नाता सिरियलमा, र नाता सिरियलसँग रिलेटेड कमेन्टहरू पनि आएको छ आभा चाहिँ विदेश जाँदाखेरि कि अब नाता सिरियलमा सिमरनको भूमिका कसले गर्छ, नाता सिरियल त सिमरन बिना खल्लो हुने भयो, उहाँले एकदमै राम्रो अभिनय गर्नुहुन्थ्यो, अब उहाँलाई चाहिँ नाता सिरियलमा हेर्न नपाउँदा हामी दुःखी हुनेछौँ भनेर धेरै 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 कमेन्ट आएको छ। उहाँलाई चाहिँ अब सेफ जर्नी भन्ने साथीहरू त हुनुहुन्छ, शुभयात्रा भन्ने साथीहरू त हुनुहुन्छ, सँगै चाहिँ नाता सिरियलको विषयमा लिएर चिन्ता गर्नुहुने, चियो चासो गर्नुहुने साथीहरू पनि धेरै हुनुहुन्छ। त्यसकारण मैले यो भिडियो बनाएको। यो भिडियोमा चाहिँ म आभालाई हामीले एयरपोर्टबाट बिदाई गर्दाका केही क्लिपहरू छन्, जसमा चाहिँ आभा दुखी भएकी थिइन् हुन्छ नि। अब धेरैजना उहाँको परिवारका सदस्यहरू पनि हुनुहुन्थ्यो, आमा बुवा बहिनी, सँगै चाहिँ ठुलो बुवाका छोरीहरू होइन लगायत कन्सल्टेन्सीका साथीहरू पनि हुनुहुन्थ्यो, सँगै चाहिँ हामी पनि थियौँ। अनि उहाँ एकदमै दुखी हुनुभएको छ। अनुरोधसँग चाहिँ आभा एकदमै रोएकी छिन्, अनुरोधले धेरै माया गर्थ्यो। म त्यो प्रसङ्गमा पनि आउँछु, बिचबिचमा म त्यो क्लिपहरू पनि राख्छु। अब सुरुमा चाहिँ नाता सिरियलसँग आभाको एट्याचमेन्टको कुरा गर्छु। एकदमै सबैको प्रिय कलाकार हुन् आभा थापा, सबैको प्रिय पात्र हुन् आभा थापा। विशेषतः कलाकारिताको हिसाबले पनि एकदमै अब्बल र सँगै चाहिँ मिलनसार, बानी व्यवहारमा पनि सबैको मन जितेको क्या। त्यो गाउँभरि हामी जहाँ नुवाकोट बेलकोट गढी 6मा सुटिङ गर्छौँ, गाउँभरि पनि आभा प्रिय छिन् भने सँगै चाहिँ कलाकार जो नातामा हुनुहुन्छ, कलाकार, टेक्निसियन, क्यामेरा पर्सन सबैको लागि चाहिँ एकदमै प्रिय, एकदमै सहयोगी, एकदम मिलनसार। र आभाको कुरा गर्नुपर्दाखेरि अगाडिको फेजदेखि नै, नाताको फर्स्ट भागदेखि नै आभा कलाकारको रूपमा, प्रमुख कलाकारको रूपमा हुनुहुन्छ। मैले चाहिँ यसो विचार गरेको थिएँ आभालाई नै मेरो कपाल बनाऊँ कि भनेर होइन, तर चाहिँ आभा चाहिँ मभन्दा एजमा अलिकति कम देखिन्छ भन्ने हिसाबले चाहिँ बहिनीको रोल दिएँ। तर मलाई पछि पछि चाहिँ फिल भयो त्यो आभाको सहयोगी नेचरले गर्दाखेरि चाहिँ र त्यो अभिनयले गर्दाखेरि चाहिँ मैले कपाल बनाउनु पर्थ्यो, त्यो दर्शकहरूलाई पचिहाल्थ्यो नि बिस्तारै होइन, कपाल भनेको चाहिँ जोडी बनाउनु पर्थ्यो मेरो भन्ने चाहिँ लागेको हो। तर अब बहिनीकै रूपमा चाहिँ एक्सेप्ट गरिदिनु भयो, माया गरिदिनु भयो होइन। अहिले सुन्दा त अलिक अनौठो लाग्ला, तर त्यति बेला चाहिँ मैले चाहिँ आभालाई नै मेरो चाहिँ जोडीको रूपमा देखाएको थिएँ भने हजुरले एक्सेप्ट गर्नुहुन्थ्यो होला। अब मेरो जोडी त उहाँ स्वीकार्य हुनु होला, तर चाहिँ अनुरोधको आमाको रूपमा चाहिँ स्वीकार्य हुनुहुन्न थियो होला होइन, किनभने आभा कम एजकै हुनुहुन्छ, झन्डै 21-22 वर्षको हुनुहुन्छ, भर्खरै 23 वर्षको जन्मदिन मनाएर उहाँ विदेश जानुभएको, त्यसको भ्लग पनि हामीले खिचेका छौँ, एकदमै आकर्षक गिफ्टहरू दिएका छौँ, हजुरहरूले हेर्नुपर्छ। अनि आभाको तारिफ जति गर्यो त्यति नै कम हुन्छ, एकदमै मिलनसार। मलाई चाहिँ सेटमा पनि सपोर्ट गर्ने भएर हुन्छ नि, मेरो आफ्नो भूमिका हुँदाखेरि मलाई कतिको तपाईँहरूले त्यहाँ हेर्नुहुन्छ, म एकदमै खटिएको हुन्छु सेटमा हुन्छ नि, अरूको एक्टिङ हेर्नुपर्छ, एक्सन भन्नुपर्छ, कट भन्नुपर्छ, सिकाउनुपर्छ होइन, यसरी बोल्ने सिकाउनुपर्छ। टेक कसै कुनै कलाकारले टेक खानुभयो भने अलिअलि चिटचिटाहट हुन्छ, रिस उठ्छ होइन। म अलिकति पहिलाको भन्दा अलिक रिसालु नेचर पनि देखिन्छु सेटमा, किन भन्दा हुँदो रहेछ क्या, अब नहुँ भन्दा पनि हुँदो रहेछ। तर आभाले चाहिँ मेरो टेकमा चाहिँ, म पनि त एक्टिङ गर्नुपर्छ, मेरो टेकमा चाहिँ आभाले चाहिँ आफ्नो मसँग ऊ नहुँदाखेरि, आभा नहुँदाखेरि हुन्छ नि, त्यो सिनमा नहुँदाखेरि चाहिँ आभाले मलाई चाहिँ हेल्प गर्ने, अनि त्यसपछि हरेक जसको सेटमा पनि ऊ हुने, त्यसरी चाहिँ ऊ सबैको प्रिय क्या, सबैलाई हेल्प गर्ने, केही चाहियो भनेपछि खुर्र जाने, कुदेर ल्याइहाल्ने, त्यो ढिला सुस्ती नै नगर्ने, एकदमै सहयोगी, बिहानै उठ्ने होइन। हाम्रोमा चाहिँ पछिल्लो समय हामीले मेकअपै लान छोड्यौँ, मेकअप आर्टिस्ट नै लान छोड्यौँ, आभाले नै सबैलाई मेकअप गरिदिने। आभाको चाहिँ यति धेरै यति धेरै यति धेरै गुण छ नाता सिरियलमाथि हुन्छ नि, जुन हामीले तिर्न सक्दैनौँ। एकदमै माया, हामीलाई एकदमै माया, एकदमै माया गर्ने। त्यही भएर चाहिँ हामी पनि नाता सिरियल सेटमै पनि हजुरलाई चाँडै त्यो एपिसोड आउँछ, हजुरले हेर्न सक्नुहुन्छ। सबैजना रोएका छौँ त्यहाँ पनि, एकदमै सबैजना रोएका छौँ। आभा लगभग लगभग अब केही नभए पनि 3, 4, 5 वर्षको लागि चाहिँ विदेश गएको हो। उसले चाहिँ अब कलाकारितालाई चाहिँ माया मारेको छ, यहाँ एकदमै राम्रो थियो उसको कलाकारिता, तर फ्युचर हेर्छु, आफ्नो घर परिवार आमा बुवाको सपना पुरा गर्छु भनेर चाहिँ मास्टर्स डिग्री गर्न चाहिँ यहाँ ब्याचलर क्लियर गरेर मास्टर डिग्री गर्न चाहिँ आभा चाहिँ युके गएकी हुन्। भिजा पनि लगभग लगभग एक महिनाकै समयमा चाहिँ उसको भिजा लाग्यो। एकदम पढाइ राम्रो छ आभाको, त्यस हिसाबले पनि लाग्यो। र उताको चाहिँ करियर राम्रो होस्, एकदमै सोचेका आँटेका सबै सपनाहरू आभाको पुरा हुन्। हामी हाम्रो टिमबाट, मेरो साइडबाट म यही शुभकामना दिन्छु। आभालाई चाहिँ संसारभरिकै खुसी मिलोस्, उसले चाहिँ कहिले पनि कहिले पनि दुःखको नाम पनि सुन्न नपरोस्, दुःख कहिले पनि कहिले पनि भोग्न नपरोस्। जति पनि सपना आफ्नो लागि परिवारको लागि देखेको छ सबै सबै पुरा होस्, म भगवान्सँग यही कामना गर्छु। किन भन्दाखेरि त्यति सफ्ट मन भएको मान्छे, त्यति प्रिय मान्छेले कहिले पनि दुःख पाउनुहुन्न, त्यति राम्रो मान्छेले कहिले पनि दुःख पाउनुहुन्न। सबैले चाहिँ हुन्छ नि माया गर्नुभएको छ आभालाई, अझै माया दर्शाइदिनु होला। ऊ गए पनि हामीसँग धेरै चाहिँ म्युजिक भिडियोहरू ब्याकअप छ, ऊ र मैले खेलेको, सँगै हाम्रो टिमले अभिनय गरेको, त्यो चाँडै नै बिस्तारै बिस्तारै आउँदै गर्छ। म जानकारी दिँदै जानेछु, म कहाँदेखि कहाँ पुगेँ थाहा छैन। अनि त्यसपछि आभाको त्यो मिलनसार बानी व्यवहारको कुरा गर्दै थिएँ। एकदमै माया, एकदमै केयर गर्ने सबैजनालाई होइन। अब उसले गर्ने कामहरूको म यहाँ सम्झेर सम्झिन सकेको छैन। मेकअप हामीले लाने नै गरेको छैन, सबैले आभाले नै गरिदिने हो मेकअप पनि होइन। अब मेन महिला कलाकारहरूले आफूले पनि गर्नुहुन्थ्यो, तर टचअपको हिसाबले हुन्छ नि, पसिना आयो यो टचअप गऱ्यो भने आभा तम्सिहाल्यो, स्क्रिप्ट लिएर आफै बस्यो, डायलग मेरोमा पनि भनिदियो होइन। अनि आफ्नो डायलगहरू पनि त्यति हेर्न पाउँदैन थियो, तर त्यहीँनिर सेटमा गएर हेरेर टक्क कण्ठ गरिहाल्थ्यो। एकदमै एकदम मेहनती, एकदमै तेजिलो होइन, एकदमै राम्रो। अनि त्यसपछि यो असिस्टेन्ट डिरेक्टरको नाममा चाहिँ आभाको नाम आउँछ, सहायक निर्देशकको रूपमा। हजुरहरूले नामको बेलामा हेर्नुहुन्छ नि हुन्न। आभाले चाहिँ अब त्यो नराखौँ भन्दै थियो, तर मैले चाहिँ आभाले गरेको कामको क्रेडिट दिनुपर्छ, तिमीले चाहिँ क्रेडिट लिनुपर्छ, त्यसकारण म सहायक निर्देशकको रूपमा तिम्रै नाम राख्छु, किन भन्दा मलाई यति धेरै सपोर्ट गरेको छौ, यति धेरै मैले आफ्नो सिन गर्दाखेरि चाहिँ तिमीले चाहिँ हेल्प गरेका छौ, त्यसकारण तिम्रो नाम राख्नुपर्छ भनेर मैले राखेँ। नत्र भने चाहिँ म अब सबैलाई एक्टिङ सिकाइरहने मुडमा हुन्छु, आफ्नो एक्टिङ गर्ने बेला चाहिँ एकदम डर हुन्छु, त्यो मुडमै बस्न पाउँदिनँ होइन। अब कस्तो हुन्छ मेरो एक्टिङ मलाई थाहा नै छैन, हजुरले एक्सेप्ट गरिदिनु भएको छ त्यही ठुलो कुरा हो। मैले चाहिँ मलाई लाग्छ मैले 100% दिन सकिरहेको छैन, किन भन्दाखेरि सबैलाई सिकाउने, स्क्रिप्ट लेख्ने, स्क्रिप्टमा डिस्कसन गर्ने, बिहानै उठ्ने, टिम ह्यान्डलिङ गर्ने, सबै कुराले गर्दाखेरि म एकदमै थकान महसुस भइरहेको हुन्छ। त्यसकारण मेरो एक्टिङ गर्ने बेलामा म कस्तो हुन्छु मलाई थाहा छैन। हजुरले माया गरिदिनु भएको छ, अहिलेसम्म एक्टिङमा चाहिँ खोट लाउनु भएको छैन, त्यही ठुलो कुरा हो। अब आभाको यो नेचरको बारेमा कुरा गरेँ, आभाले अलि अगाडि नै सल्लाह गरेकी थिइन् यो विदेश जाने विषयमा चाहिँ।
अनि हामीले पनि अब हुन्छ नि उनको राम्रो हुन्छ भने चाहिँ जाऊ भनेर भन्यौँ हाम्रो सबै टिमले नै होइन। अब मैले बिचमै छोडेर जान लागेँ, हजुरले दुःख त मान्नुहुन्न नि भनेर चाहिँ अब आफै पनि दुःखी थिइन्, तर हामीले चाहिँ उनको राम्रो फ्युचर हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसमा केही नाइनास्ती गरेनौँ। एकदमै सहृदय उनलाई चाहिँ जाऊ राम्रो गर भनेर चाहिँ पठायौँ। एयरपोर्टमा चाहिँ अनुरोध र आभा रोएको दृश्यले धेरैलाई छोएको छ। धेरैजना कति माया गर्नु रहेछ बाबुले, फोटोमा पनि अनुरोधको आँसु देखिरहेको थियो उसको। अहिलेसम्म नाता सिरियलमा कुनै पनि एउटा सिनमा रोएको छ होला, त्योभन्दा बाहेक रोएको छैन। त्यो पनि अलिकति रुनै पर्ने सिन भएर मैले उ गरेँ। यसपछिको सिनमा जब आभा चाहिँ विदेश जाने सिन छ, त्यसमा अनुरोध रियलमै रोएको छ क्या, एकदमै रोयो, एकदमै रोयो। अनि आभा दिदीलाई एकदम माया गर्ने, हाम्रो घरमा आभा आइरहँदाखेरि पनि आभा दिदीसँगै सुत्छु भन्ने, आभा नसुतुन्जेल कुरेर बस्ने, आभाले जहिले पनि आउँदाखेरि केही न केही कुराहरू हुन्छ नि उसलाई मनपर्ने त्यो मिल्क सेकहरू, त्यसपछि केही खानेकुराहरू लिएर आइरहेको हुन्थ्यो। अनि आभा दिदी भनेपछि एकदम मरिहत्ते गर्ने अनुरोध। मलाई लाग्छ उस अब धेरैजना दिदीहरू हुनुहुन्छ उसको सिरियलकै पनि, तर आभालाई जति मरिहत्ते कसैलाई गर्दैन। आज गइरहँदाखेरि, हिजो गइरहँदाखेरि पनि एकदमै एकदम भावुक भयो। यहीँदेखि स्याड भएर गएको थियो, उता गएर रोयो होइन, सबै रोइरहँदा ऊ पनि रोयो, एकदमै मन छोयो त्यो दृश्यले। अब हजुरहरूको चिन्ताको विषयको कुरा गरौँ। आभालाई फेरि पनि शुभकामना छ। उता गएर भने नि केही गाह्रो साह्रो अप्ठ्यारो केही नपरोस्, सहज वातावरण बनोस् उहाँ उच्च शिक्षा अध्ययनको लागि, बस्नको लागि होइन, अभियसली केही कामहरू पनि खोजेर गर्नको लागि एकदमै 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 लकी साबित हो त्यो कुरामा होस् अनि एकदमै राम्रो होस् हामी चाहन्छौँ। हामी एकदमै मिस गर्छौँ आभालाई। अबको सेटमा, अबको सेड्युलमा, नाता सिरियलमा जाँदाखेरि कस्तो हुन्छ होला भनेर म सोचिरहेको छु होइन, के नपुगेको। अभियसली त्यो एकजना व्यक्ति नहुँदाखेरि, अब सिरियलको मुटु नै नहुँदाखेरि अब कस्तो हुन्छ त्यो त हामीले फिल गर्न सक्छौँ। अब आभा सबैको लागि प्रिय थियो, जस्तो सुप्रिया हाम्रो बहिनीको लागि प्रिय, यहाँनिर अप्पुको लागि प्रिय थियो होइन। अप्पुको लागि त धेरै, अप्पु पनि एकदमै रोयो, एकदमै रोयो, एकदमै रोयो। उसले पनि धेरै माया गर्ने आभालाई, आभा भनेपछि एकदम सपोर्टिभ होइन, एकदमै उसले जसले अरूलाई माया गर्छ उसलाई त कसैले माया गर्छ नि जस्तो लाग्छ, अब त्यो हो नै होइन। अनि उसले सबैलाई माया गर्ने भएर उसको माया पनि सबैले गर्ने क्या। गाउँघरमा पनि उता सिरियल हुने लोकेसनमा हाम्रो मामा घर हो, उता पनि सबैले चिन्ता गरेर झन्डै झन्डै रोएर बिदा गर्नुभयो होइन। अनि बुवा क्यारेक्टर जो हुनुहुन्छ हाम्रो मोहन भण्डारी दाइ, उहाँ त कति रुनुभयो, कति रुनुभयो, सबैजना रुनुभयो क्या आभाको बिदाईमा। त्यो सिन आउँछ केही एपिसोडमा, हजुरले हेर्नु होला। अब भने चाहिँ नाता सिरियलमा आभाको कन्टिन्युटी के हुन्छ भनेर कुरा गर्छु म। थोरै चाहिँ सस्पेन्स पनि राख्छु। आज नाता सिरियलको भाग 78 प्रसारण छ, हजुरहरूले हेर्नुहोला, त्यहाँ आभा हुन्छन् कि हुँदैनन्। र मैले बिदाई पनि गराएको छु हामीले सिरियलबाटै भनिसकेपछि चाहिँ आभा हुन्छन् नै होला होइन। केही भाग हामीले खिचेका छौँ, ब्याकअप राखेका छौँ, त्यो हजुरहरूले हेर्न पाउनुहुनेछ। केही एपिसोड नाता सिरियलमा आभालाई छुटाउनुहुन्न, हेर्नुहुन्छ। तर अब त्यसपछि के हुन्छ भन्ने कुराको जानकारी चाहिँ म पछि दिँदै गरौँ न। त्यसपछि के हुन्छ, आभा लन्डन गइसकेपछि आभालाई हामीले खिच्न पाउँदैनौँ होला होइन, देख्न पाउँदैनौँ होला। हजुरहरूलाई धेरै चिन्ता त्यो पनि छ। धेरै साथीहरूले चिन्ता गर्नुभयो आभा जाने बेलामा चाहिँ त्यही नै कुराहरू, नाता सिरियलकै कुरा आयो होइन। एयरपोर्टमा पनि धेरैले त्यही सोध्दै हुनुहुन्थ्यो। यो मैले भिडियो बनाइरहँदा ऊ प्लेनमै छ, युकेको India transit, New Delhi transit भएर युके जाँदै नै छ। यो भिडियो बनाइरहँदाखेरि हामीले मिस गरिरहेका छौँ आभालाई, जहिले जहिले मिस गर्नेछौँ होइन। 3-4 वर्ष 5 वर्ष भनेको सानो चाहिँ टाइम फेज होइन, एकदमै लामो टाइम फेज हो। मान्छे कहाँदेखि कहाँ पुग्छ होइन। मैले केबाट के गरौँला, मैले चाहिँ नाता सिरियल पनि बन्द गरौँला अथवा चाहिँ अर्को केही काम गरौँला, अर्को भने कलाकारिताको केही काम, गीतहरू कति आउला, म्युजिक भिडियोहरू कति बन्ला, त्यसमा सबै कुरामा चाहिँ अब मिस हुन्छ नि। मेरो फर्स्ट रोजाइ एउटा कलाकारिताको हिसाबले, एउटा चाहिँ व्यवहारका हिसाबले सधैँ सधैँ मोडलको रूपमा पछिल्लो समयमा आभा नै थिइन्। अब अगाडि हेर्नुहुन्छ भने घर त धादिङ नुवाकोट भन्ने गीतबाट उनले हाम्रो गीतबाट कमब्याक गरे कि त्यही गीतबाट चाहिँ धेरै चिनिएको र चाहिँ काम पनि आभाले धेरै पाउन थालेको यो आभाले पनि स्वीकार्छिन्। त्यसकारण पनि हामीलाई पनि धेरै माया गर्ने, तपाईँहरूले नै मलाई यो फिल्डमा ल्याएको हो भनेर चाहिँ माया गर्ने गर्थिन् आभाले। एकदमै मिस गर्छौँ आभा, एकदमै मिस गर्छौँ। म पर्सनली पनि मिस गर्छु, सबैजनाले मिस गर्छौँ। एकदम राम्रो गर्नु, आफ्नो फ्युचर बनाउनु, आफ्नो बुवा आमालाई खुसी दिनु, एउटा प्राउड फिल गराउनु जुन गराइरहेको छ आभाले। आभाको दिदीबहिनीले नै चाहिँ हुन्छ नि यस्तो छोरीहरू सबको हुन् भन्ने बनाइरहेको छ। टिकटक थ्रु एउटा प्लेटफर्मबाट चाहिँ त्यत्रो सफलता हासिल गरेर होइन, बाबासँग बाबा छोरी भन्ने आइडी बनाएर अनि सबैजनाले चाहिँ यति एप्रिसिएसन दिएर नाचेर यस्तो राम्रो गरेर अहिले म्युजिक भिडियोमा आभाको एउटा सपना चाहिँ थियो जस्तो लाग्छ मुभी खेल्ने। बिचमा एक दुईवटा मुभीबाट नै अफर आयो, तर उनले चाहिँ अलिक छोटो रोल भएर गरिनन्। मुभी खेल्ने सपना थियो, त्यो सपनाहरू उताबाट आएपछि पुरा गर्नुपर्छ। तिमी जहाँ भए पनि तिम्रो कलाकारिता मर्दैन, तिमीसँगै हुन्छ, राम्रो गर। अनि त्यसपछि उताबाट आइसकेपछि अब म पनि त्यति बेला लगभग लगभग मुभी मेकिङतिर लागेको हुन्छु होला, मुभी खेल्नुपर्छ। म जहिले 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 सपोर्टमा छु, तिम्रो सपोर्टमै भन्दा नि सपोर्टमा छु। र हाम्रो पनि एकदमै राम्रो शुभचिन्तक हो आभा, एकदमै राम्रो होस् होइन। सिरियलको भ्युज गएन भन्ने कुरामा पनि राति बसेर हामी भाउजू, म, आभा लगायत सुप्रियाहरू सबै मिलेर छलफल पनि गरेका छौँ, चिन्ता गरेका छौँ, किन गएन, यति राम्रो बनाउने प्रयास छ, बन्द गर्नुपर्छ कि क्या हो भन्ने कुराहरूमा पनि चिन्ता हुन्थ्यो। धेरै भयो। अब एयरपोर्टको दृश्यहरूमा चाहिँ कुरा गर्दा बहिनी, हाम्रो अनुष्का बहिनी, आभाको बहिनी चाहिँ पहिला चाहिँ चिल चिल, म रोइरहेको छैन, म त किन रोइरहेको सबैजना भनेर मामुलाई पनि जिस्काउँदै थियो। तर लास्टली चाहिँ ऊ पनि रोयो होइन। आफ्नो दिदीबहिनीको त्यस्तो राम्रो चाहिँ माया थियो, उनीहरूको दाजुभाइ हुनुहुन्न, आफ्नो मम्मीले पाउनुभएको, त्यस हिसाबले एकदमै माया थियो। अब नरोइ त कहाँ सक्छ र, उसले आफूलाई कन्ट्रोल गर्न खोजिरहेको थियो, तर लास्टली सकेन। आभाको मम्मी रोइरहनु भएको थियो, अब बाबाले कालो चस्मा लगाउनु भएको थियो। अब बाबालाई पनि उत्तिकै माया भइहाल्छ, उहाँ पनि रुनुभयो होला, भित्रैसम्म जानुभएको थियो होइन, के अरे यो गर्न छोड्नलाई सबैजना। अनि हाम्रो आभाको मितिनी बिना राउत मोडल बहिनी पनि धेरै रुनुभयो, उहाँ त ओहो रातो रातो आँखा बनाएर धेरै रुनुभयो होइन, आँखा पाकेको जस्तै भएको थियो। अनुरोध धेरै रह्यो, अनुरोधलाई हामीले सम्झायौँ होइन, आभा दिदी आउनुहुन्छ भनेर सम्झायौँ। अनि हाम्रो जेठो छोरा प्रिन्सु असिमले पनि धेरै माया गर्छ यहाँ आएर। उसको माया चाहिँ कस्तो हुन्छ, एकदमै लाडिने झ्याम्मिने भन्दा पनि मनदेखि गर्छ, जुन एक्सप्रेस गर्न जान्दैन। अब अहिले 13-14 वर्षको भयो, त्यस कारण अर्कै फेजमा छ नि त ऊ। अनि एकदमै जिस्किने के छ हजुरलाई ठिक छ यो पाराको छ। अनि आभा दिदी भनेपछि सबैको प्यारो नै हो क्या, सबैको प्यारो हो आभा, सबैले माया गर्ने पात्र हो। राम्रो होस् तिम्रो, आफ्नो फ्युचर सेक्योर गर्नु, राम्रो गर्नु, राम्रोसँग पढ्नु होइन। अनि त्यही नै हो, धेरै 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 शुभकामना छ। सपना सबै साकार होस् तिम्रो, सबै पुरा होस्, एकदमै राम्रो होस्। नाता सिरियललाई लिएर चिन्ता गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यसरी पनि हामीले नाता सिरियलको लोकप्रियता थाहा पायौँ कि हाम्रो 5-6 लाख भ्युज हुन्छ होला विकली, तर धेरैले हेर्नुहुन्छ भनेर अब 5-6 लाख भनेपछि 5-6 लाख नै हेर्नुहुन्छ, तर पनि कति धेरैले हेर्नु हुँदो रहेछ भन्ने फिल चाहिँ त्यो कमेन्टहरूबाट प्राप्त हुने क्या। 5-6 लाख भनेको सानो अडियन्स होइन रहेछ भन्ने चाहिँ त्यति बेला हुने। अब हामीले चाहिँ अरूको भ्युज देखेर, मिलियन भ्युज देखेर हाम्रो किन यति गएन होला भन्यौँ होला। हुन त अब त्यो सिरियल बनाउनको लागि चाहिँ आर्थिक कुराले पनि होइन, एउटा एपिसोडबाट अहिले मलाई खर्च धान्नै मुस्किल परिरहेछ, जुन हिसाबको 5-6 लाख भ्युज छ, खर्च धान्नै मुस्किल परिरहेको कन्डिसनमा। अनि त्यही त गाह्रो छ, सिरियल बनाउन गाह्रो छ। 5-6 लाखले एउटा एपिसोडको खर्च निस्किँदैन यदि एड नहुने भने, एडहरू हुन्छ नि त्यो विज्ञापनहरू नहुने हो भने मलाई गाह्रो नै छ। यसो सोचेँ, आभा गएको एपिसोडदेखि सिरियल बन्द गरिदिउँ कि क्या हो जस्तो पनि सोचेँ। अनि फेरि होइन 100 भागसम्म चाहिँ गर्नुपर्छ भन्ने पनि सोचेँ। अनि अब के हुन्छ त्यति बेलासम्म अझै राम्रो हुँदै गयो भने गरौँला, नत्र भने नाता सिरियल पनि चाहिँ लामो समयको हजुरहरूले नसोच्नु होला। तर अब हजुरहरूले माया गर्नुभयो, भ्युज रेसियो हत्तै बढ्यो, मिलियनमा पुग्न थाल्यो भने म कन्टिन्यू गर्छु। तर यो अहिलेको भ्युज रेसियोले चाहिँ अलिक गाह्रो भइरहेको छ। हजुर सबैले माया गरिदिनु होला, सिरियल आएपछि सेयर गरिदिनु होला, सबैले लाइक कमेन्ट गरिदिनु होला। अब भनेर हुने कुरा होइन, एउटा समय आउनु पर्दो रहेछ हरेक कुरालाई होइन, समय नआइकन केही पनि नहुँदो रहेछ। मेहनत चाहिँ हामीले गरेका छौँ, तर पनि खोइ किन किन नाता सिरियलको लागि चाहिँ समय उपयुक्त, यो चल्ने एकदमै धेरै चल्ने मिलियनमा भ्युज जाने समय आइरहेको छैन जस्तो लाग्छ। सबैले चिन्ता व्यक्त गर्नुहुन्छ, राम्रो सिरियल छ तर पनि किन मिलियनमा भ्युज गएन भनेर। हामीले त फर्स्ट भागदेखि नै मिलियन भ्युज चाहिँ आशा गरेका थियौँ, तर भएन।
मलाई धेरै सोध्नुहुन्छ अहिले के गर्दैछस् भनेर, म नाता सिरियल गर्दैछु, यो सिरियल छ एउटा भन्छु। पहिलाको सोसियल काममा धेरैले हेर्नुहुने भएकाले यतातिर अलि कमको आँखा परेर होला। जे होस् माया गरिदिनुहोस्, नाता सिरियल बिचमै रोक्न नपरोस्, हजुरहरूले सेयर गरिदिनुहोस्। हजुर जसलाई चाहिँ नाता सिरियल रेगुलर आओस् भन्ने लाग्छ, यो कथा नटुङ्गियोस् भन्ने लाग्छ, प्लिज सबैजनाले सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्। तर चाहिँ नाता सिरियल आभा बिना अपुरो छ, सिमरन बिना अपुरो छ, हामी जहिले मिस गर्नेछौँ। अब कहिलेसम्मको एपिसोड आभा भएको हेर्न पाउनुहुनेछ, हेर्दै जानुहोला। केही एपिसोड चाहिँ हेर्न पाउनुहुनेछ। आजको एपिसोड पनि आभा छिन्, हजुरहरूलाई मैले भने केही एपिसोड चाहिँ हुनुहुन्छ, तर केही एपिसोडपछि आभालाई देख्न पाउने नपाउने अब बिस्तारै हजुरहरूले कथामा बुझ्न सक्नुहुन्छ। हस् त आजलाई चाहिँ यो मेरो भ्लग अथवा चाहिँ इन्फर्मेटिभ भिडियो यही टुङ्ग्याउँछु। हजुरको हरेक पल शुभ बितोस्, आभालाई फेरि पनि शुभकामना छ। हस्, thank you, नमस्ते। राम्रोसँग हजुरको लाइफ बितोस्। मेरो यो हातमा औँलामा समस्या आएको छ, मेरो एकदम दुखिरहेको छ, त्यसकारण म नमस्ते गर्न पनि नसक्ने कन्डिसनमा छु। हिजो पनि म यसरी नमस्ते गरिरहेको थिएँ, एकदम गाह्रो भएको छ। नमस्ते, हजुरको हरेक पल राम्रो बितोस् है।